हाम्रो मोमो पाक्यो है अब।
मायाको ओकाती।
अम्बो र यस्तो, ओ my God. नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ बुद्ध जयन्ती रहेको छ अनि उभौली पर्व पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई एकैमुष्ट धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको मेरो भिडियो चाहिँ म सुरु गर्दैछु कालो कफीको साथमा है। आजको दिनबाट चाहिँ एकदमै चण्डी नाचेको हेर्न पाइन्छ प्रत्येक चोक चोकमा होइन। हामी चाहिँ कहाँ कहाँ, अब हाम्रो चोकमा त छैन, अलिक पर पर छ, त्यही भएर हामी चाहिँ बेलुका बेलुका यसो सधैँ हेर्न जान्छौँ नि त। आज भरे पनि सायद गइन्छ होला। आज चाहिँ मेरो दिनको सुरुवात भइसकेको छ। आज चाहिँ स्पेसल खास के पनि छैन, त्यही पनि भिडियो स्टार्ट गरिरहेको छु। मैले चाहिँ बिहानै गएर सुँगुरको मासु लिएर आइसकेँ। अब खानासाना बनाउने, खाने, यस्तै हल्का घरको भिडियोहरू बनाउँदैछु आज चाहिँ म। हेरेर साथ दिनुहोला भन्ने आशा छ है। हाम्रो मामा चाहिँ यहाँ एका बिहानी निगार खान आउनुभएको छ होइन। के खाने अरे मामा?
निगार।
खाने हो?
अँ।
म चाहिँ निगार झिक्न लागेको छु कि। निगार चाहिँ यस्तो छ, कालो न कस्तो यो होइन, रातो रातो कस्तो खाले छ?
पहेँलो हौ।
कस्तो छ भने किरा पनि परिसकेको छ। यो रक्सी नपारेर धेरै दिन भएर यस्तो। ओ my God, यो त तेल जस्तो छ त मामा।
हँ?
तेल जस्तो।
अनि त्यस्तो त मिठो हुन्छ त।
यस्तो त
तेलै जस्तो छ त हौ।
सेम तेल जस्तो छ होइन। यो चाहिँ मेरो मामाश्रीले खानुहुने अरे एका बिहानी। अब खान्छु भन्नेलाई दिनु पर्यो होइन।
आमै, लडाउँछ कि क्या?
आज उभौलीको उयोमा मामालाई मताइदिने लु।
उभौली आज।
उभौलीको उपलक्ष्यमा।
जाऊ उभौली है।
ल, ह्याप्पी उभौली मामा।
Thank you.
मामा खुसी। पानी नहाली खानुभयो मामा? पानी हाल्नु न थोरै, मात्छ पो त। मामा कस्तो छ? बि कामदै खानुभएको। मैले चाहिँ सिप्ली हालेर सुँगुरको मासु यसरी पकाएको छु। अब म मामालाई थोरै दिन लागेको छु है त। मामा, लिनुहोस्।
खिर्रा।
फेरि अर्को?
अँ। फेरि अर्को त नि, अनि कहाँको अर्को नभए हुन्छ त मलाई?
कति धेरै खानुभएको?
अनि खानु परेन, मतवालीको छोरा।
लिची पनि निस्केछ है। कति रुपियाँको यो मामा?
100 रुपियाँ।
ए। मामा, चण्डी नाच्न आउँछ तपाईँलाई?
आउँछ।
आउँछ? एकचोटि नाच्नु त।
अब आज जाने हामी।
तल चोकमा, स्वामी चोकमा?
होइन, माथि।
ए, माथि उयोमा? भत्ताभुङ्गे? ए।
नानीहरू जाने भन्दाखेरि जानु पर्यो।
जानु, जानु। एकचोटि नाच्नु त मामा, कस्तो हुन्छ? तपाईँले नाचेको यहाँ भिडियो बनाउँछु क्या, नाच्नु न।
नाच्दिनँ।
मामाले लजाउनु भयो।
अब भिडियो पो बनाउँदै अरे उसले।
अनि तपाईँ नाचेको हेर्न भने कस्तो नाच्नुहुन्छ भनेर नि। खुब रमाइलो गर्नुहुन्छ है मामा पनि।
यसो होइन? अनि
मामाले चाहिँ हाम्रो डेमालाई खुट्टाको एक्सर्साइज गर्न सिकाउँदै हुनुहुन्छ। अँ, त्यसरी सिकाउँछ?
गर्नु अरे। यसरी बस्नु अरे, फेरि यसरी, यस्तो अरे। यस्तो। अनि यसरी बसेर
सिगान तान्छ।
गर्नु अरे। यस्तो गर्छ।
डेमा पनि हो त्यसो, खुट्टा हल्ला यसो यसो घुमाउनु।
यसो गरेर।
हो, त्यसरी खुट्टा यसो यसो घुमाउनु, नसा उयो हुन्छ।
नसा तन्किँदो रहेछ क्या यसरी। खुम्चेको पनि। यस्तो।
हो, त्यसरी यस्तो यस्तो घुमाइराख्नु अनि राम्रो हुन्छ डेमा।
यस्तो, यस्तो, यस्तो।
आमामा, तपाईँको खुट्टा त के खालके फोहोरी रहेछ।
यस्तो गर्ने। कहाँ फोहोर छ?
फोहोर त छ त नि। लु तपाईँ खानु त पच्छ अहिले, निगारमा त पच्छ बित्थामा। अरे मामा लु, आमा मामा आमा मामा खतरा छ मामा त। ल हाम्रो मामाको एक्सर्साइज खतरा। लु राम्रो छ मामा।
त्यस्तो पो गराउँछ त हामीलाई त।
ल बोसो खानु नि त कप। कस्तो छ मामा?
खाऊ।
मिठो? एक्सर्साइज भयो। यो चाहिँ के गरे मामा? अँ यो पनि ठिक रहेछ त मामा एक्सर्साइज।
एक्सर्साइज।
के को लागि त्यो चाहिँ?
यो सासको लागि। अनि अर्को चाहिँ भुँडीको लागि चाहिँ
ए अँ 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 अँ
पहिले म मोटो हुँदाखेरि
गराउँछ।
आमा तपाईँ पनि गर्नु त ल एकचोटि।
गर्दिनँ।
गर्नु गर्नु एक्सर्साइज हुन्छ।
एकचोटि गर्नु न एक्सर्साइज।
यहाँ
अनि अर्को एकछिन अर्को फेरि हेर्नु है, अर्को कस्तो गराउँछ
अँ अर्को कस्तो, अर्को अँ कस्तो कस्तो अर्को चाहिँ लु कति छ हौ त्यहाँ गोजीमा?
अर्को एक्सर्साइज थाहा छ?
अँ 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 अँ
यस्तो गराउँछ होइन, यस्तो होइन, अनि यस्तो यस्तो यस्तो, पहिला एक अरे होइन, अनि दुई, अनि तिन, अनि चार, अनि पाँच, अनि यस्तो।
अँ अँ तिन अँ अम्बो मामाले धेरै कुरा सिकेर आउनु भएछ सुधार केन्द्रमा।
त्यस्तो गराउँछ। कति सिकाउँछ।
आयो भक्कु सिक्नु भएछ, तर सिकेर खै के काम त नि?
यो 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 चाहिँ यो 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 दुख्छ क्या, त्यसो गर्दा चाहिँ यो र यो अनि यो दुख्छ।
पेटको एक्सर्साइज हो नि त त्यो।
पेटको एक्सर्साइज त्यसो गराउँछ।
ल मामा ओभर एन्ड आउट, धेर भयो तपाईँको एक्सर्साइज।
कस्तो गराउँछ एक्सर्साइज त, खतरा छ त्यहाँको एक्सर्साइज।
मामालाई चण्डी नाच्नु लाग्यो, एक्सर्साइज गरेर जानुभयो।
सोली ढोले सोली ढोले।
हिँड्नु भएको मामा अब भरे आउनु ल, ल भरे आउनु।
बाई बाई। भरे त माथि चिन्ने ए उसमा हामी त
ए माथि भत्ताभुङ्गे दरबार जानु हुने? ल ल ल राम्रो नाचेर आउनु।
पूजा गर्छु अब यहाँ। ओके।
खाना खाम्ला आमा?
पोता ऊ गएको होइन तल।
भुन्टीहरू हाम्रो यहाँ के खाँदैछ दुईजना? साया टोक त कसो खान्छ? यो खाऊ, यो राम्रो छ है। दाना दाना निकाली पठाउ न यस्तो गरेर। ए मिठो। हामी चाहिँ खानासाना खाएर पुरा यहाँ बहिनीको नानीहरू आएको छ, अनि यत्तिकै तिनजना खेल्दै बसिरहेको। मम्मी कहाँ गएको छ भन त?
ड्युटी।
मम्मी ड्युटी गएको छ होइन। हामी चाहिँ आज यिनीहरूको छुट्टी भएर म चाहिँ यिनीहरूको आज गोठाले हो है। यहाँ हेर न चस्मा के गर्दैछ, चस्मा घोच्छ है बेबी आँखामा। आमा घोच्छ साया, त्यसो गर्नुहुन्न। सेवा गीत गाइदेऊ न त।
बादल बर्छ बिजुली साउनको पानी चिसो चिसो मौसम छ ताताको
बिजुली साउनको पानी चिसो मौसम छ जवानी आमा
मोटो मेरो दुःखको कमान जान मेरो सुखको कमान के होला भन मायाको हो काती मायाको हो काती।
मन मेरो सुक्न थाल्यो नि के होला भन न मायाको ओखती। ताली सेवाको लागि ताली, साया ताली बजाउ नानाको लागि। अब सायाले गीत गाउँछ अब। रेडी 1 2 3 गो। सायाको पालो गीत खोइ, सायाको गीत आएन त हौ, छिटो न।
छिटो।
सायाको पालो कति नाम्न दिएको ला, त्यस्तो पो गीत ल्या, त्यस्तो पनि गीत हुन्छ। ऱ्याम्स भन नि त, स्कुलमा म्यामहरूले सिकाउनु भएको। ल
फुल बुट्टा छारी चप्पा
छप्पा। सरी सरी, एक्सिडेन्ट भयो गाइज, एक्सिडेन्ट भयो, एक्सिडेन्ट।
पसलको पौचिन बसी सिंहासन हेरेर मन मेरो जली जली हो।
सेवाको गीत सुनेर म बक्क परेँ।
कान्छीको के छ?
कान्छीको छाता ढल्काइदेऊ यता, थाहा छैन त्यसपछि। कुन गीत अब अर्को?
बटरफ्लाई।
ल बटरफ्लाईको गीत गाउ त ल।
Butterfly, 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 where are you going? Where are you going? Oh, Tina Garden, oh, Tina Garden, dancing, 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 pity, pity butterfly, pity, pity butterfly, lovely, lovely butterfly,
lovely lovely butterfly. सायाको पालो चाहिँ आएको छैन त, साया त गीतै गाउँदैन त।
कालो चस्मा लगाउँछ।
कालो चस्मा रेलीमै मार डाला रे साया ने मुझे मार डाला रे, बचाओ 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 साया बचाओ।
हेर्नु मलाई बोलाएको। हेर्नु।
वाउ।
हेर्न।
ए टेडीको नाना लगाइदिएको हो टिलटिले टिलटिले नाना, पानी पर्यो पानी पर्यो छाता छैन है। खोइन त अनि गीत गाएको मारिहाल नि मलाई सायाले। ढ्यान्टडे ढ्यान्टडे। सेवा सुत न, गीत गाउन सुतेर, फेरि सुतेर गीत गाउ त ल।
पान पालो पान पालो छाता उनु है।
छाता छैन है पो त, ओढ्नेसँग मेरो नाता छैन है।
छाता
कुन गीत कुन गीत गीतै गाउनु आएन। ल अब अर्को गीत।
आले केटाले
काले केटाले काले केटाले काले केटाले अनि
आले केटाले
काले केटाले आले केटा भन्छस् अनि अरू के?
थप्ता गीत।
लडी बढी छ है जिन्दगी। ढ्यान्टड्यान। चस्मा खै? अबे नो बेबी, त्यसो गर्नुहुन्न, नट्टीलाई बोल्दैन जा। यो चाहिँ मेरो माछाको क्यारेटमा फलेको प्याज हो है। यस्तो नानीहरूसँग मस्त निदाइएछ, अब खाजा खुवाउनु पर्ने हुन्छ है। नानीहरू सुतिरहेछ, म चाहिँ अब नानीहरूको लागि हल्का खाजा बनाउनु लागेको, बारीको प्याज टिपेर। मैले चाहिँ यहाँ कुल्फी बनाएको छु है, हिजो अस्तिको दिन बनाएर राखिरहेको थिएँ, नानीहरू आएको छ, अब खानु पर्यो। कस्तो भएछ? तिमी कुन कुन कलर त्यो? ए यसो एकछिन तातो होस् न अलिकति, अनि पुक्क आउँछ।
मम्मीलाई।
मम्मीलाई पनि दिने। खै ओहो, यो मात्रै निस्क्यो नि त एकछिन ल। म चाहिँ सुँगुरको मोमो बनाउन लागेको नानीहरूको खाजाको लागि।
मैले हल्दै हल्दै सबै मोमो
पानी आइरहेछ त नि, के कसो त?
तेरो मोमो आफै खा है।
बोजूलाई खाऊ सेवा त्यो मोमो चाहिँ।
25वटाले पुग्छ होला सत्या, 25वटाले खाजा पुग्छ सबलाई। बहिनीहरू अनि बोजू त खाँदैन,
बहिनीहरू 10-10वटा बनाउनु न।
बहिनीहरू 5-5वटाले पुगिहाल्छ।
पुग्दैन।
यसरी हेर सेवा के गर्छ?
के गर्छ? नाचेको होला।
आया।
के गर्छ नि केटाकेटीहरूले? उफ, आज पनि पानी पर्छ, साह्रो गर्मी भयो आमा।
हप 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 दिनभरि पनि कम्मर साह्रो दुख्छ।
मैले चाहिँ मोमोसँग खाने टमाटरको अचार बनाइसकेँ है। अब हाम्रो मोमो पनि पाकिसकेको छ। अब चाहिँ म बच्चाहरूलाई मोमो दिन्छु। हाम्रो मोमो पाक्यो है। अब मोमो कस्तो छ?
मिठो।
सैया। काले केटाले भन्ने गीत गाउने मान्छेहरू। एकदमै गर्मी छ आज, एकदमै। सुप खाने? मेरो सुप खाने? म यस्तो सुप खाँदैछु गर्मीको बेला है फेरि। सुप खाएको तातो पिरो छ नि। मोमो होइन नानी, पिठो उयो हालेको। ए, तिमी खान सक्दैन यो, नखाऊ, पिरो छ।
मलाई पिरो मात्रै हान्छ है।
खाने पिरो? थोरै।
अलिकति मिठो।
अलिकति पिरो, अलिकति मिठो।
खानु।
तिमी पनि पिरो खाने? पिरो खाने? यो पिरो खाने? खोइ बेबीलाई पनि।
यो के हो व्हाइट कलरको? व्हाइट कलरको के हो?
व्हाइट कलरको पिठो, उब्रेको पिठो थियो नि, त्यसलाई मैले सुपमा हालेर बनाएको क्या।
तर मिठो हुन्छ?
अँ, नास हुन्छ भनेर।
मिठो।
खाने?
के हो?
म चाहिँ तरकारी पकाउँदै गरेको अवस्था छ है। सबजना भेला भएको छ, नानीहरू आउनुभएको छ, काकाहरू, बहिनीहरू। लोकल कुखुराको सुप बनाउनु लागेको म चाहिँ। के भन्दैछ भुन्टी? मम्मी भन्दैछ बेहोस नि। खानु, खानु, खानु न।
राम्रो छ।
यो भर्खरै उयो
कलिलै जस्तो छ तर।
कलिलो त हुन्छ, अब भर्खर सुरु सुरु हुन आँट्यो।
के भन्छ?
के खाने? केक? तपाईँ खानु सक्यो? चाया खाने भनेर बनाइदिनु सेवालाई।
काका, कस्तो छ खाना?
खाना एकदम टेस्टी छ।
थोरै खाना ल्याइदिउँ?
मासु भयो।
भुइँमा बसेर खानुभयो? डेमा चाहिँ बाटोमै बस्नुभएछ।
बुहारी पनि नाच्ने?
आमा, भात मिठो छ? टुहुरा जस्तो बस्यो।
पार्टी प्यालेसमा रे।
लोकल कुखुराको सुप अनि करेला, टमाटरको अचार। कस्तो छ इन्द्रा खाना?
मिठो छ।
अर्कै हो भने होइन त?
खोइ पोल्लोङ्गे भन्नुहुन्छ अनि के?
एउटै उयो हो।
भिडियो पो गर्नु। एक त अनुहार फुलिगएको छ।
मिठो भयो। के नहोला र?
मिठो भएछ त। अरूले पकाएको चाहिँ मिठो हुन्छ है, जे पनि है।
पकाएर दिएको मिठो हुन्छ होइन? कति थोरै खाना खाएको? मेरोभन्दा थोरै।
अन्त किन?
कस्तो दामीको जुन लागेछ आज चाहिँ। यस्तो क्यामेरा छ कि राम्रै देख्दैन।
राम्रो लेख्नुपर्छ।
क्या राम्रो देखेको क्या यो उयो, मेरो मोबाइलमा त कस्तो राम्रो आएन हौ जुन त। जानु लागेको हो साया माया, यहीँ बसौँ ल।
डोजर।
साया, मम्मी पाएपछि त बोल्दा पनि बोल्दैन मसँग, म त रुन्छु पो होला हौ।
हजुर भन न, हजुर भन न।
रुइदिउँ।
यो लुगा खोलौँ ल गएर ल। कटुरा भेष लाउने ल।
जाने पो, नजाऊ न साया।
उयो लाउने, घमाउरो आइरहेछ नि त।
यसलाई चाहिँ मोबाइल भएपछि के चाहिँदैन।
घमाउरो आइरहेछ, चिलाइरहेछ।
डेमा? अघि आएको गएको। एक दुई दिनमा आउँछु है।
Bye bye.
By by दाइ। जानुहोस् राम्ररी, इन्सुरेन्स गर्नु मान्नु भएन।
इन्सुरेन्स गर्नु मानेन अरे।
ल, ल, जानु, बाई बाई।
मेरो आजको दिन चाहिँ यसरी नै बितेको छ होइन। अब चाहिँ यो भिडियोलाई चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। अब यताउता गरेर दिन बितिहाल्यो आजको चाहिँ। चण्डी नाचेको हेर्न चाहिँ जानु पाइएन, जानु चाहिँ रहर थियो है, जानु चाहिँ भ्याइएन। पाहुनाहरू केटाकेटी यताउता गर्दाखेरि यसरी नै दिन बित्यो। अब मेरो भिडियोलाई चाहिँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye,